कनिचिवा मिनासान। अब चाहिँ हामी चाहिँ लेसन 11 को है पार्ट 2 मा है। अब फ्लोर्सहरू तल्ला गर्दाखेरि चाहिँ एक तल्ला दुई तल्ला भन्नुलाई के गर्ने त? यसमा चाहिँ तपाईको नानगाई भनेर चाहिँ क्वेसन गर्ने है, नानगाई भनेर। अनि त्यसपछि गएर तल्ला चाहिँ तपाईको खाइ र गाईमा गरेर गनिन्छ है। जस्तो अघि नै हामीले अगाडिदेखि चाहिँ हामीले काउन्टिङ गर्दाखेरि चाहिँ धेरैमा हामीले 1मा 3मा 6मा 8मा र 10मा चाहिँ हामीले चाहिँ चेन्ज गरिरहेकै छौँ। यसमा पनि सेम हो है। अब नानगाई भनेर आयो भने कति तल्ला भनेर आयो भने एक तल्ला छ भने के भन्ने, इखाई भन्ने है। दुई तल्ला छ भने निखाई भन्छ। तीन तल्लामा आए चाहिँ सानगाई बनाउने है, सानगाई। तीन तल्लालाई जहिले नि सानगाई भन्छ है। चार तल्लालाई योनखाई भयो, पाँच तल्लालाई गोखाई भयो, अनि त्यसपछि गएर छ तल्लालाई रोखाई भयो है। सात तल्लालाई नानाखाई भयो, आठ तल्लालाई हाकखाई भयो। यसरी नै है, यसरी नै काउन्टिङ गर्ने र कति तल्ला भन्नलाई चाहिँ नानखाई भन्ने है। अब आउँ हामीहरू एज है, साई लेसन 1 मा पनि पढेको नानसाई भनेको कति वर्ष, अनि त्यसपछि गएर नम्बर प्लस साई हाल्यो भने चाहिँ यति वर्ष भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको 1 वर्ष, 8 वर्ष, 10 वर्ष, 11 वर्ष, 20 वर्ष, 21 वर्ष र 30 वर्ष भन्दाखेरि चाहिँ तपाईँको चेन्ज गर्नुपर्छ। अरू जतिसुकै भने पनि पुरानै नम्बर प्लस साई थप्ने हो है। जस्तो 1 वर्षलाई इसाई छ, निसाई, सानसाई, योनसाई, गोसाई है। अब 8मा आउँदाखेरि चाहिँ के छ हेर्नु त, हासाई छ। यो हुनुपर्ने हाची साई हो तर हासाई छ, एज काउन्ट गर्दा हासाई है। अनि चाहिँ अब 10 वर्षलाई जिउसाई हुनुपर्ने हो हैन, जिसाई छ है, अनि जिउसाई छ है। 11 वर्षलाई जिउ इत्साई है, अनि 20 वर्षलाई हाताची भन्छ, 21 वर्षलाई के भन्छ, निजिउ इस्साई भन्छ है। 30 वर्षलाई है सान है, हेर्नु है, सान जिस्साई भन्छ है, सान जिस्साई। यो भनेको 30 वर्ष भयो। नानसाई भने कति वर्ष, माथि जति जति पनि अङ्कलहरू चेन्ज भएको छन् 1 देखि 10 सम्म त्यही मात्रै चेन्ज हुन्छन् है पछि गएर है। ल अब हामीहरू आउँछ तपाईँको चाहिँ मोजा चप्पल काउन्ट गर्दाखेरि है। अब यसमा चाहिँ काउन्ट गर्दाखेरि चाहिँ एउटा सोकु अनि अर्को चाहिँ जोकु भनेर भनिन्छ है। सोकु र जोकु, कहाँनिर सोकुको प्रयोग हुन्छ कहाँनिर जोकुको प्रयोग हुन्छ भन्दाखेरि जोकु मात्रै 3 नम्बर है। 3 जोड भन्दाखेरि सानजोकु हुन्छ, नत्र अरू सबैमा चाहिँ सोकु नै हुन्छ है। अनि नानजोकु भनेर चाहिँ क्वेसन गर्दाखेरि पनि हुन्छ। नानजोकु कति जोर त, यति जोर भन्नु पर्यो नि त, किनभने मोजा जुत्ता चप्पल यिनीहरू त के जोडी जोडी हुन्छ नि त, एउटा सिङ्गल त कसैले प्रयोग गर्दैन। त्यही भएर चाहिँ 1 जोड 2 जोड 3 जोड 4 जोड गर्नलाई कसरी गर्ने यहाँ देखिएको छ है। यहाँ लेखिएको सबै कुराहरू राम्रोसँग पढ्नु होला, कपीमा नोट गरेर घोक्नु होला है यो कुरालाई है। भिडियो धेरै लामो बनेको भएर मैले सबै कुराहरू एक्सप्लेन गरिनँ होइन, यहाँ तपाईँलाई सबै कुराहरू दिएको छ, त्यहीँबाट चाहिँ हेर्नु है। अब आउँ, अब यहाँ फेरि हामी अब घर काउन्ट गर्दाखेरि फेरि अब तल्ला गरियो, अब घर काउन्ट गर्नु पर्यो के है। अनि यसमा केन र गेन, केन र गेन भन्छ है। क्वेसन गर्दा नानगेन भन्छ र त्यसपछि गएर चाहिँ तपाईँको एन्सर गर्दाखेरि केनमा दिन्छ र 3वटा घर भन्नलाई यसमा पनि सानगेन हुन्छ है। अब एउटा घरलाई चाहिँ है इक्केन भन्छ, इक्केन है, निकेन, सानगेन, योनकेन यसरी नै छ है। अनि छवटालाई चाहिँ के भन्छ, रोक्केन भन्छ है। रोक्केन भनेको छवटा घर भन्ने हुन्छ। अनि कतिवटा घर भन्नलाई के भन्छ, नानगेन भन्छ है। कतिवटा घर भन्नलाई नानगेन भन्छ है। ल हेर्नु होला राम्रोसँग, किनभने यहाँ पार्ट अझै एउटा पार्ट बन्छ, पार्ट 3 पनि बनाएको थिएँ मैले टाइप गर्दाखेरि, तर चाहिँ अहिले चाहिँ अब छिटो छिटो गर्नु पर्यो भनेर के, किनभने 11 लेसनमा मात्रै अड्किएर त भएन, हामीहरू 12तिर पनि जानु पर्यो। तपाईँहरूलाई यसरी नै बनाएर कसैले पनि तपाईँलाई कुनै पनि युट्युब च्यानलमा हेर्नु यसरी चाहिँ तपाईँहरूलाई कसैले पनि सिकाएको हुँदैन के। ल अर्को है फेरि है, अर्डर काउन्टिङ गर्दाखेरि अब यति नम्बर उति नम्बर भन्दाखेरि है, 1 नम्बर 2 नम्बर 5 नम्बर 10 नम्बर भन्दा प्रश्न गर्दाखेरि चाहिँ के हुन्छ, नानबान कति नम्बर, नानबान, अनि त्यसपछि गएर एन्सर दिँदा नम्बर प्लस बान नै हुन्छ है। इचिबान, निबान, सानबान, योनबान, गोबान, रोकुबान, नानाबान, हाचिबान, क्युबान, जिउबान, नानबान भन्छ है। यति नम्बर उति नम्बर भनेको है यो भनेको है। अब आउँ हामीहरू सबैभन्दा इम्पोर्टेन्ट कपडाहरू चाहिँ कपडा सरी सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कपडा काउन्ट गर्दाखेरि एउटा कपडा दुईवटा कपडा है, जस्तै ज्याकेट भयो हैन, कोट भयो है, यिनीहरू काउन्ट गर्दाखेरि है। अब हेर्नु, अब यहाँ के भन्दो रहेछ भने च्याकु, च्याकु भन्छ है, यतिवटा कपडा भन्नलाई है, यतिवटा कपडालाई च्याकु भन्छ है, च्याकु। अब सुरुमा इच्याकु भनेको एउटा, नि ची च्या हो, नि च्याकु भनेको दुईटा, सान च्याकु भनेको तिनटा। यसमा चेन्ज हुने 1, 8 र 10 हो है। अब आठवटालाई के भन्छ? हाच्याकु, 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 हाच्याकु है। प्रोनाउन्स गर्नुहोस् त, हाच्याकु, हाच्याकु, हा आदि च अनि च्याकु, हाच्याकु है। अनि त्यसपछि गएर 10वटालाई चाहिँ के भन्छ? जिच्याकु, जिच्याकु, जुच्याकु है। अनि कतिवटालाई भन्दाखेरि भन्ने नान च्याकु। अब हामीहरू चाहिँ हेर्नुहोस् है, पिउने वस्तुहरू काउन्ट गर्दा है, यसमा के भन्छ? हाई पनि भन्छ, बाई पनि भन्छ, पाई पनि भन्छ। र रक्सी चियर्स गर्नलाई के भन्छ? खानपाई भन्छ। एक गिलासलाई के भन्छ? हेर्नु त, इप्पाई भनेको चाहिँ एक गिलास। दुई गिलासलाई के भन्छ? नि हाई भन्छ है। अनि त्यसपछि गएर हेर्नुहोस् है, राम्रोसँग देखिएन भने मैले यस्तो गरिदिएँ। यसमा पनि 3 नम्बरमा मात्रै चेन्ज हुन्छ क्या है। अनि त्यसपछि गएर सान बाई भन्छ, योन हाई भन्छ, गो हाई भन्छ है। अनि रोप्पाई भन्छ, नाना हाई भन्छ, अनि हाप्पाई भन्छ है। यसरी चाहिँ है, जिप्पाई भन्छ, जुप्पाई पनि भन्छ 10लाई, क्यु हाई भन्छ 9लाई है, 9 गिलास भन्नलाई, नानबाई भनेको कति गिलास है। यसमा चाहिँ यति कुरा हजुरले के ध्यान दिनु भने नर्मल्ली हाम्रो नम्बरमा चाहिँ के लाग्छ? हाई लाग्छ। अरू हामीले चेन्ज गरेको नम्बरमा चाहिँ पाई लाग्छ र एउटा 3 नम्बरमा मात्र के लाग्छ? बाई लाग्छ भनेर बुझ्नुहोस् है। यसरी यो पार्ट 3 बनाएको थिएँ मैले, यसैमा भ्याइदिएँ है। अब हेर्नुहोस्, अब हाम्रो पार्ट 3मा चाहिँ के छ भने टाइम पिरियडहरू काउन्टिङ गर्दाखेरि है, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना भन्दाखेरि है। अब हेर्नु, प्रश्न गर्दाखेरि के भन्ने भने है, नानखा के छ? गेचु। नानखा गेचु भनेको, नानखा गेचु भनेको के हो? कति महिना। नानखा गेचु कति महिना। यसमा चाहिँ 6 महिनामा चाहिँ चेन्ज हुन्छ है, 6 महिनामा चेन्ज हुन्छ है। यसमा चाहिँ के हुन्छ? रोक्खा गेचु पनि हुन्छ अथवा चाहिँ है हान्तोसी भनेको पनि 6 महिना। हान भनेको आदि हो नि, थाहा नि हामीले पढेको हान, हान्तोसी भनेको कति हो? आदि वर्ष, आदि वर्ष है, आदि वर्ष भनेको हान्तोसी पनि भन्छ है। 8 महिनामा चेन्ज हुन्छ, 6 महिनामा चेन्ज हुन्छ, 1 महिना र 10 महिनामा हुन्छ है। अनि त्यसपछि गएर 8 महिनालाई के भन्छ हेर्नु त? हाक्खा गेचु भन्छ है, हाक्खा गेचु भन्छ है, हाक्खा गेचु। अनि 10 महिनालाई के भन्छ? जिक्खा गेचु र जुक्खा गेचु भनेर भन्छ है। नान गेचु भनेको कति भयो? बाँकी चाहिँ अब हाम्रो इचिनी सान जस्तै नर्मल काउन्ट गर्ने, अनि त्यो पछाडि चाहिँ गेचु थपिदिने, यति महिना भन्ने हुन्छ है। अब आयो टाइम पिरियड नै है। अब हप्ता गन्दाखेरि है, सिउखान हप्ता, हप्ता गन्दाखेरि है, खान्जीहरू पनि सबै दिएको छ है, हेर्नुहोस् है। अब एक हप्ता भनेको चाहिँ हेर्नु त इस्यु खान भन्छ, इस्यु खान भनेको एक हप्ता। अनि त्यसपछि 8 हप्तामा चेन्ज हुन्छ हास्यु खान, 10मा चेन्ज हुन्छ है, जिस्यु खान, अनि त्यसपछि गएर जुस्यु खान भनेर हुन्छ है। अनि नान स्यु खान भनेको चाहिँ कति हप्ता भनेको, अर्दोमा चाहिँ हेर्नु 2 हप्तालाई निस्यु खान, 3 हप्तालाई सानस्यु खान, 4 हप्तालाई योनस्यु खान है। यसरी नै छ है, हप्ता गन्दा यसरी गन्ने। अब आउँ हामी वर्ष गन्दाखेरि है, वर्षलाई के भन्छ? नेन भन्छ। टाइम पिरियडमा चाहिँ एउटा वर्ष गन्दा अब के कसरी प्रश्न, नान नेन भनेको कति वर्ष, नान नेन कति वर्ष। अब यसमा 4मा मात्रै फरक हुन्छ है, योनको ठाउँमा योनेन मात्रै हुन्छ, नत्र अरू चाहिँ नर्मल्ली हाम्रो काउन्टिङ राख्ने र त्यसपछि पछाडि नेन थप्ने भने यति वर्ष भन्ने हुन्छ है। इची नेन, नि नेन, सान नेन है, यो नेन यो चेन्ज हुन्छ, अरू नत्र गो नेन, रोकु नेन, नाना नेन, सिची नेन, हाची नेन है, हेर्दै जानुहोस् है, क्यु नेन, जिउ नेन है।
यसरी हुन्छ है। यहाँ चेन्ज हुने भनेको मात्रै 4 वर्षमा है, 4 वर्षमा मात्रै है। के छ हाम्रो एची नि सान योन छ नि हैन, योन नेन हुनुपर्नेमा चाहिँ यहाँ चाहिँ यो नेन हुन्छ है। यति मात्रै हो चेन्ज है। अब वर्ष काउन्ट गर्दा के गर्ने, पछाडि नेन थप्ने। अब आयो टाइम पिरियडमा घन्टा काउन्ट गर्दा जिखान घन्टा समय है, जिखानको खान्जी त्यहाँ छ हेर्नु। अब हेर्नु प्रश्न गर्दा नानजिखान भन्ने कति घन्टा, नानजिखान भनेको कति घन्टा, 1 घन्टा 2 घन्टा भने यसमा पनि फेरि 4मा मात्रै आएर चेन्ज हुन्छ, नत्र भने इची जिखान 1 घन्टा, नि जिखान 2 घन्टा, सान जिखान 3 घन्टा है। तर यहाँ आएर योन जिखान नभएर यसमा पनि टाइम पिरियड है, टाइम पिरियड काउन्टिङमा जहिले नि कहाँ आएर 4मा आएर चाहिँ के हुँदो रहेछ, चेन्ज हुँदो रहेछ। यसमा के हुन्छ यो जिखान, यसमा पनि यो जिखान मात्रै हुन्छ, नत्र अर्कोमा गोजी खान, रोकुजी खान, नानाजी खान र सिची खान दुइटै भनिन्छ है यसलाई। नानाजी खान भनेको नि 7 घन्टा हो, सिची खान भनेको नि 7 घन्टा हो। प्रायः जसो सिची खान युज हुन्छ है। ल अब हाम्रो अब यतातिर आउँ खान्जीतिर है। चिखाई भनेको नजिकै, आफ्नो नजिक है। अनि हाई भनेको चाहिँ फास्ट, छिटो है। अनि ओओई भनेको चाहिँ धेरै, मेनी है। अनि के छ सुकुनाई भनेको चाहिँ थोरै, सुकुनाई भनेको एकदम थोरै, न्यून है। अनि कुमोरी, कुमोरी भनेको बादल लाग्नु, पानी आउनुभन्दा अगाडि बादल लाग्छ नि, ड्याममा आकाश ढाक्छ नि, त्यस्तो बादल लाग्नु है। अनि त्यसै नाचु भनेको चाहिँ एकदम गर्मी है, गर्मी, ग्रीष्म ऋतु है नाचु भनेको। अनि त्यसपछि गएर चाहिँ है हेर्नु फुयु भनेको चाहिँ के हो, हिउँद, विन्टर सिजन है। अनि हारु भनेको बसन्त, बसन्त है, बसन्त ऋतु भन्छौँ नि हामीले, हो त्यो है। अनि त्यसपछि गएर हारे भनेको चाहिँ घाम, घमाइलो, मजाले टक्क घाम लगाएको, न गर्मी न जाडो टाइपको घाम लगाएको घमाइलो टाइम है। अनि त्यसपछि गएर आकी भनेको चाहिँ शरद ऋतु है, शरद ऋतुलाई चाहिँ के भन्छ, आकी भन्छ है। ल खान्जी र ग्रामर हाम्रो यति नै हो। अब हामी चाहिँ भोलि चाहिँ लेसन 12 मा सँगै भेटौँला भन्ने बाचाका साथ आजलाई चाहिँ यो भिडियो यहीँ बन्द गर्छु। हस् त धन्यवाद। अझै योभन्दा नि धेरै तपाईहरुलाई भिडियो चाहिन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुमध्ये कोही पनि स्टुडेन्ट हुनुहुन्छ है, कोही पनि स्टुडेन्ट हुनुहुन्छ र तपाईहरु चाहिँ स्टुडेन्ट भिजाको लागि जानको लागि चाहिँ इन्टरभ्यू तयारी क्वेसनहरू तपाईहरुलाई चाहिएको छ, अथवा तपाईहरु ब्याचलर भिजामा जाने हो, ब्याचलर भिजाको लागि तपाईहरुलाई इन्टरभ्यू तयारी क्वेसनको चाहिएको छ, अथवा चाहिँ तपाईहरु चाहिँ एसएसडब्ल्यू भिजामा जाने हो, तपाईहरुले जेएफटी पास गरेर अथवा जेएलपिटी पास गरेर बस्नु भएको छ र स्किल टेस्ट पनि पास गरिसक्नुभयो र इन्टरभ्यूको लागि तयारी गर्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामीहरूले चाहिँ तपाईहरुको कमेन्टकै आधारमा चाहिँ तपाईहरुको चाहिँ इन्टरभ्यू तयारी क्वेसनहरू पनि लिएर आउनेछौँ है।